नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
र अहिले मेरो रङ्गमञ्चको यात्रा मेरो 2040 सालदेखि र अहिलेसम्म छ। म राष्ट्रिय नाचघरको नाटक प्रबन्धक हुँ र त्यो समूहको सिनियर भएको नाताले आज रङ्गमञ्चमा सङ्गीत नाट्य एकाडेमीले एउटा बेग्लै फड्को मारेको छ र आज हामी यहाँ सङ्गीत नाट्य एकाडेमीद्वारा हामी यहाँ उपस्थित छौँ र सङ्गीत नाट्य एकाडेमीले जुन गरेको साथ दिने कार्य सल्लाह गोष्ठीमा हामी यति कलाकारहरू उपस्थित भएका छौँ, तर हामीलाई मञ्च छैन, हामीलाई रङ्गमञ्च छैन। आज काठमाडौँमा, विराटनगरमा, पोखरामा यति धेरै अत्याधुनिक रङ्गमञ्चहरू छन्, त्यो रङ्गमञ्च छैन। तर मैले सुनेको नगर भवन जुन जहाँ हामी बुवाले सिकाउने बेलामा हामी रङ्गमञ्च गर्थ्यौँ, नृत्यहरू गर्थ्यौँ, आज त्यो हल जीर्ण अवस्थामा छ। त्यो मैले सुनेको के भने कि नगरपालिकाले त्यसलाई अलि नयाँ तरिकाले बनाउँदैछ भन्ने मैले सुने, काठमाडौँमा पनि सुने र यहाँ पनि आएर सुने। र यदि बन्दैछ भने कम्तीमा त्यो थिएटर अलिकति व्यवस्थित थिएटर, भाषणको लागि होइन, कला देखाउनको लागि, रङ्गमञ्च देखाउनको लागि र अलिकति व्यवस्थित रङ्गमञ्चीय जुन टेक्निकल टर्म्सहरू छ, इन्टरनेसनल लेभलको जुन टर्म्सहरू छ, त्यो आधारमा यदि त्यो रङ्गमञ्च बन्यो भने हामी रङ्गकर्मीहरूलाई, इन्टरनेसनल रङ्गकर्मीहरूलाई अझ राम्रो हुने थियो। यदि त्यो रङ्गमञ्च अलिकति इन्टरनेसनली लेभलको रङ्गमञ्च भइदियो भने म मेरो तर्फबाट इन्टरनेसनल थिएटर फर्स्ट फेस्टिभल गर्ने पनि कटिबद्ध छु र म यहाँलाई विश्वास पनि दिलाउँछु। र त्यो रङ्गमञ्च चाहे त्यो नगर भवनमा होस्, चाहे त्यो कुनै पनि ठाउँमा एउटा जग्गा हेरेर, हामीलाई धेरै चाहिएको होइन, हामीलाई 1000 सिटको चाहिएको होइन, हामीलाई 500 सिटको चाहिएको होइन, हामीलाई 300 350 सिटको मात्रै चाहिएको हो। र बेसी जोर जुन नगर हाम्रो घर छ, जुन जहाँबाट म जन्मिएँ, जहाँबाट म ताते ताते गर्दै रङ्गमञ्च गर्दै स्टार्ट गरेर म आज यहाँसम्म छु, त्यो रङ्गमञ्च बनिरहेको सुन्दा साह्रै खुसी लागेको छ। र नगर भवनको हिसाबले, नगरपतिको हिसाबले म हजुरलाई आग्रह गर्न चाहन्छु कि यदि त्यो सभागृह नहोस्, रङ्गमञ्च यदि त्यहाँ बनाउने हो भने अलिकति व्यवस्थित र रङ्गमञ्चीयको केही एलिमेन्ट्सहरू त्यसमा अलिकति जोडेर त्यसलाई अलिकति रङ्गमञ्चको फाँटलाई ठुलो गरेर दर्शकलाई पनि इको नहोस् भन्ने हिसाबले लाइट पनि त्यस्तै हिसाबले राखिदियो भने अझ राम्रो हुनेछ भन्ने मेरो विशेष जोड हो। र मलाई विश्वास छ हजुरले एउटा राम्रो काम गरिराख्नु भएको छ। म मिडियाहरूबाट पनि सुन्छु, पत्र पत्रिकामा पनि सुन्छु, फेसबुकमा सुन्छु र म नेपालगन्जको रङ्गकर्मी कलाकार भएको नाताले यहाँलाई आग्रह गर्न चाहन्छु कि त्यो ठाउँमा अलिकति राम्रो बनाउनु भएको छ, बनाइराख्नु भएको छ, थाहा छ। तर अहिले हामीले एउटा हलमा गएर हामीले नाटक गरिरहेको छौँ, हलमा एउटा जो व्यवस्थित छैन, हामी त्यहाँ गएर मञ्च गरिरहेको छौँ, प्र्याक्टिसको हल छैन। त्यसैले हामीलाई आग्रह छ कि त्यो अत्याधुनिक रङ्गमञ्च होस् जहाँ हामी नेसनल थिएटर गर्न सकौँ, विश्वको रङ्गमञ्च अटाउन सकोस् भन्ने हाम्रो माग।
कलाकारलाई जहिले पनि राष्ट्रले चाहिँ एउटा गहनाको रूपमा हेरिरहेको र सम्बोधन गर्ने गरेको कुरा यहाँहरू सबैलाई सर्वविदित छ। म खास गरिकन मेयरज्यूलाई के निवेदन गर्दछु भनेदेखि कलाकार मरिसके पश्चात उसको घरमा गएर श्रद्धाञ्जली अर्पण गर्ने एउटा एक किसिमको कुप्रथा नै चलेको छ नेपालगञ्जमा। बाहिर बाहिर सबै ठाउँमा चाहिँ एउटा स्थान छ। हामी मरिसकेपछि पनि कमसेकम श्रद्धाञ्जली अर्पण गर्ने एउटा स्थान बनोस्, चाहे जहाँ बनोस्। इभन हामी यतिसम्म निवेदन गर्छौँ, यदि त्यो भवनलाई उपयुक्तता दिन सकिन्न भने हामीलाई कतै जमिन उपलब्ध गराइदिएपछि त्यसलाई बनाउने खर्च हामी कलाकार स्वयं आफै जुरुमराएर त्यसलाई चाहिँ खर्च जोड्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्दछु। मेयरज्यूलाई खास गरिकन हाम्रो यो जोरदार माग पनि हो, विधिवत रूपमा ज्ञापन पत्र लिएर हामी फेरि आउने कुरा पनि।
कम्तीमा 2-3 ठाउँमा राम्रो हल बनिरहेछ। अब जस्तो नगर भवनै बन्दैछ, 700 क्यापासिटीको नगर भवन बन्दैछ। अब त्यसमा थिएटर गर्न मिल्ने हो कि होइन, तपाईँहरूको के स्पेसल इफेक्ट्सहरू के हुन्छ थिएटरको मलाई थाहा छैन। अब त्यो भवनियापुरमा हो, 14 नम्बर वार्डमा अब 40 करोडको नगर भवन बन्दैछ, 2-3 वटा हलहरू बन्दैछ, ठुल्ठुला 3 तल्ले बिल्डिङ बन्दैछ। एउटा त्यहाँ
तीन तला भाइ।
त्यही त 3 तला बन्दैछ। त त्यहाँ त्यसलाई अब तपाईँहरूको निड्सलाई मिट गर्न के के त्यसमा थप्ने घटाउनु पर्ने छ कि, एउटा त्यो। अर्को मैले देखेको रामलीला मैदानमा जुन स्टेज छ त्यो स्टेजलाई नै अब त्यो सहरको बिचमा छ त्यो रामलीला मैदान, सर्वसाधारण सबैको लागि हो, त्यसलाई नै हामी थिएटरको रूपमा परिणत गर्न सक्छौँ किन होइन? नत्र भने सहरको बिचमा ठुलो जग्गा त्यस्तो छैन। अब नगर भवन कहिले तोड्छौँ, कहिले बन्छ, कहिले हुने हो, त्यसको त टाइम लाग्छ होइन। फेरि त्यहाँ त्यसको योजनै अर्को छ। तपाईँले रामलीला मैदानमा रङ्गमञ्च बनाउन आखिरमा कहिले कहिले मात्रै हामीले कार्यक्रमहरू गर्ने, जे गर्ने त्यो गर्न सकिन्छ होला। अर्को मैले देखिरहेको छु यो बाल मन्दिर, भर्खर बाल मन्दिरमा एउटा समिति बनेको छ, त्यहाँ पनि ठुलो एउटा हल छ, राम्रो एउटा यस्तै यो थिएटरकै हिसाबले बनेको बाल मन्दिरमा हल छ, त्यसलाई के गर्न सकिन्छ कि? यो तिनवटा ठाउँ छ मैले अहिले देखेको, नयाँ नगर भवन, बाल मन्दिर र चाहिँ नि यो रामलीला मैदान। यो तिनटै ठाउँमा कुन ठाउँमा उपयुक्त हुन्छ, केही लगानी गरेर त्यसलाई थिएटरको रूपमा हामी कन्भर्ट गर्न सक्छौँ कि? किनकि यो तिनटैमा यो जनताको लागि बनेको चिजहरू हो। ठुलो समस्या त्यो त्यहाँ हामीले प्र्याक्टिस गर्न अथवा चाहिँ कार्यक्रम गर्न मलाई लाग्दैन ठुलो समस्या हुन सक्ने स्थिति छ। अथवा तर मलाई ठ्याक्कै यो यसको मापदण्ड के हो, के हो कसो हो भन्ने मलाई थाहा हुँदैन। तपाईँहरूले यो सल्लाह गरेर, अब तपाईँहरू नेपालगञ्जकै मान्छे हो, यो तिनटै ठाउँमा गएर हेरेर बुझेर के गर्न सकिन्छ अगाडि आउनुभयो भने हामी सकारात्मक हुन्छौँ।
हजुर हजुर हजुर।
र सबैलाई स्वागत छ, धन्यवाद।
र अहिले मेरो रङ्गमञ्चको यात्रा मेरो 2040 सालदेखि र अहिलेसम्म छ। म राष्ट्रिय नाचघरको नाटक प्रबन्धक हुँ र त्यो समूहको सिनियर भएको नाताले आज रङ्गमञ्चमा सङ्गीत नाट्य एकाडेमीले एउटा बेग्लै फड्को मारेको छ र आज हामी यहाँ सङ्गीत नाट्य एकाडेमीद्वारा हामी यहाँ उपस्थित छौँ र सङ्गीत नाट्य एकाडेमीले जुन गरेको साथ दिने कार्यशैली गोष्ठीमा हामी यति कलाकारहरू उपस्थित भएका छौँ, तर हामीलाई मञ्च छैन, हामीलाई रङ्गमञ्च छैन। आज काठमाडौँमा, विराटनगरमा, पोखरामा यति धेरै अत्याधुनिक रङ्गमञ्चहरू छन्, त्यो रङ्गमञ्च छैन। तर मैले सुनेको नगर भवन जुन जहाँ हामी बुवाले सिकाउने बेलामा हामी रङ्गमञ्च गर्थ्यौँ, नृत्यहरू गर्थ्यौँ, आज त्यो हल जीर्ण अवस्थामा छ। त्यो मैले सुनेको के भने कि नगरपालिकाले त्यसलाई अलि नयाँ तरिकाले बनाउँदैछ भन्ने मैले सुने, काठमाडौँमा पनि सुने र यहाँ पनि आएर सुने। र यदि बन्दैछ भने कम्तीमा त्यो थिएटर अलिकति व्यवस्थित थिएटर, भाषणको लागि होइन, कला देखाउनको लागि, रङ्गमञ्च देखाउनको लागि र अलिकति व्यवस्थित रङ्गमञ्चीय जुन टेक्निकल टर्म्सहरू छ, इन्टरनेसनल लेभलको जुन टर्म्सहरू छ, त्यो आधारमा यदि त्यो रङ्गमञ्च बन्यो भने हामी रङ्गकर्मीहरूलाई, इन्टरनेसनल रङ्गकर्मीहरूलाई अझ राम्रो हुने थियो। यदि त्यो रङ्गमञ्च अलिकति इन्टरनेसनली लेभलको रङ्गमञ्च भइदियो भने म मेरो तर्फबाट इन्टरनेसनल थिएटर फर्स्ट फेस्टिभल गर्ने पनि कटिबद्ध छु र म यहाँलाई विश्वास पनि दिलाउँछु। र त्यो रङ्गमञ्च चाहे त्यो नगर भवनमा होस्, चाहे त्यो कुनै पनि ठाउँमा एउटा जग्गा हेरेर, हामीलाई धेरै चाहिएको होइन, हामीलाई 1000 सिटको चाहिएको होइन, हामीलाई 500 सिटको चाहिएको होइन, हामीलाई 300 350 सिटको मात्रै चाहिएको हो। र बेसी जोर जुन नगर हाम्रो घर छ, जुन जहाँबाट म जन्मिएँ, जहाँबाट म ताते ताते गर्दै रङ्गमञ्च गर्दै स्टार्ट गरेर म आज यहाँसम्म छु, त्यो रङ्गमञ्च बनिरहेको सुन्दा साह्रै खुसी लागेको छ। र नगर भवनको हिसाबले, नगरपतिको हिसाबले म हजुरलाई आग्रह गर्न चाहन्छु कि यदि त्यो सभागृह नहोस्, रङ्गमञ्च यदि त्यहाँ बनाउने हो भने अलिकति व्यवस्थित र रङ्गमञ्चीयको केही एलिमेन्ट्सहरू त्यसमा अलिकति जोडेर त्यसलाई अलिकति रङ्गमञ्चको फाँटलाई ठुलो गरेर दर्शकलाई पनि इको नहोस् भन्ने हिसाबले लाइट पनि त्यस्तै हिसाबले राखिदियो भने अझ राम्रो हुनेछ भन्ने मेरो विशेष जोड हो। र मलाई विश्वास छ हजुरले एउटा राम्रो काम गरिराख्नु भएको छ। म मिडियाहरूबाट पनि सुन्छु, पत्र पत्रिकामा पनि सुन्छु, फेसबुकमा सुन्छु र म नेपालगञ्जको रङ्गकर्मी कलाकार भएको नाताले यहाँलाई आग्रह गर्न चाहन्छु कि त्यो ठाउँमा अलिकति राम्रो बनाउनु भएको छ, बनाइराख्नु भएको छ, थाहा छ। तर अहिले हामीले एउटा हलमा गएर हामीले नाटक गरिरहेको छौँ, हलमा एउटा जो व्यवस्थित छैन, हामी त्यहाँ गएर मञ्च गरिरहेको छौँ, प्र्याक्टिसको हल छैन। त्यसैले हामीलाई आग्रह छ कि त्यो अत्याधुनिक रङ्गमञ्च होस् जहाँ हामी नेसनल थिएटर गर्न सकौँ विश्वको रङ्गमञ्च अटाउन सकोस् भन्ने हाम्रो माग।
कलाकारलाई जहिले पनि राष्ट्रले चाहिँ एउटा गहनाको रूपमा हेरिरहेको र सम्बोधन गर्ने गरेको कुरा यहाँहरू सबैलाई सर्वविदित छ। म खास गरिकन मेयरज्यूलाई के निवेदन गर्दछु भनेदेखि कलाकार मरिसके पश्चात उसको घरमा गएर श्रद्धाञ्जली अर्पण गर्ने एउटा एक किसिमको कुप्रथा नै चलेको छ नेपालगञ्जमा। बाहिर बाहिर सबै ठाउँमा चाहिँ एउटा स्थान छ। हामी मरिसकेपछि पनि कमसेकम श्रद्धाञ्जली अर्पण गर्ने एउटा स्थान बनोस्, चाहे जहाँ बनोस्। इभन हामी यतिसम्म निवेदन गर्छौँ, यदि त्यो भवनलाई उपयुक्तता दिन सकिन्न भने हामीलाई कतै जमिन उपलब्ध गराइदिएपछि त्यसलाई बनाउने खर्च हामी कलाकार स्वयं आफै जुरुमराएर त्यसलाई चाहिँ खर्च जोड्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्दछु। मेयरज्यूलाई खास गरिकन हाम्रो यो जोरदार माग पनि हो, विधिवत रूपमा ज्ञापन पत्र लिएर हामी फेरि आउने कुरा पनि।
कम्तीमा 2-3 ठाउँमा राम्रो हल बनिरहेछ। अब जस्तो नगर भवनै बन्दैछ, 700 क्यापासिटीको नगर भवन बन्दैछ। अब त्यसमा थिएटर गर्न मिल्ने हो कि होइन, तपाईँहरूको के स्पेसल इफेक्ट्सहरू के हुन्छ थिएटरको मलाई थाहा छैन। अब त्यो भवनियापुरमा हो, 14 नम्बर वार्डमा अब 40 करोडको नगर भवन बन्दैछ, 2-3 वटा हलहरू बन्दैछ, ठुल्ठुला 3 तल्ले बिल्डिङ बन्दैछ। एउटा त्यहाँ
तीन तला भाइ।
त्यही त 3 तला बन्दैछ। त त्यहाँ त्यसलाई अब तपाईँहरूको निड्सलाई मिट गर्न के।